हामी के कुरा गरिरहेको थियौँ भनेपछि ट्रम्पको इन्भल्भमेन्ट, यो भनौँ युएसको इन्भल्भमेन्ट इरान र के अरे इजरायलको कन्फ्लिक्टमा। अब हामी लास्ट टाइम दिपकजी तपाईँ म बसेर कुरा गर्दाखेरि त्यो अमेरिका छिर्छ कि छिर्दैन भन्ने पोइन्टमा थियौँ के अरे, भर्खर भर्खरै थिङ्सहरू भइरहेको थियो। अनि त्यसपछि एज मच एज यो केसमा चाहिँ म वारको केसमा चाहिँ एन्टी ट्रम्प नै हो म यो स्ट्यान्समा चाहिँ, बट अमेरिका इन्भल्भ नभएको भए यो कन्फ्लिक्ट रुक्थ्यो होला र हामीलाई यो त एस्कलेट भएको भए हुन्थ्यो, यो साइडमा अरू कन्ट्रीहरू आउँथ्यो होला, यो साइडमा अरू कन्ट्रीहरू आउँथ्यो होला इभेन्चुली।
होइन, अब त्यो भने कस्तो नि एउटा ड्युरेसनको कुरा छ कि यसमा, होइन। अब तर त्यो ड्युरेसनभन्दा अगाडि के हुनसक्छ भने यो वेपन्सको कुरा आउँछ नि त, होइन। यति ड्युरेसनसम्मको लागि चाहिने वेपन्सहरू छ कि छैन। अब धेरै अगाडिदेखि यो उसमा आर्टिकल्सहरूमा आएको छ नि, यो Israel is running low on munitions भन्ने है।
हो।
त्यो हिसाबले हेर्दा कस्तो लागिरहेको छ भने त्यो म्युनिसन्स लो भएको खण्डमा ले चाहिँ ट्रम्पले 2 विक्स भनेर भन्यो है। 2 विक्स त के लगभग एक हप्तासम्म पुग्ने म्युनिसन्स पनि सर्टेज हुन थाल्यो हो कि, किन उनीहरूको जुन प्रोडक्सन क्यापेसिटीहरू हेऱ्यो भने यो उसको आइरन डोमको जुन चाहिँ छ होइन, उनीहरू आइरन डोम भनेर लगभग हामीहरूको यो लगभग 3-4 स्टेजको भनौँ न, आइरन डोम भनेर चाहिँ एउटा युनिट हो होइन, त्यो तामिर भन्ने चलाउँछ उनीहरूले, त्यसले चाहिँ 40देखि 70 किलोमिटर्सको रेन्जमा आएको प्रोजेक्टाइल भनौँ न, रकेटदेखि लिएर उनीहरूको के भन्छ सानोतिनो ड्रोनहरूदेखि त्यसलाई ह्यान्डल गर्छ होइन। त्यो एक महिनामा 2500वटा मात्रै निस्किन्छ प्रडक्सन क्यापेसिटी उसको। 500 चाहिँ त्यो इजरायलमै बन्छ, 2000 चाहिँ उता रिथ्योन कि कसले बनाउँछ है यिनीहरूको। त्यस्तै गरी अर्को उनीहरूको त्योभन्दा बाहिरको रिङ भनेर चाहिँ डेभिड स्लिङ भनेर छ, त्यसको प्रडक्सन पनि एकदम 500 त्यस्तो मात्रै छ वर्षको, त्यति युनिट मात्रै निस्किन्छ। भन्नाले पैसाको मात्रै कुरा होइन कि यो प्रडक्सन क्यापेसिटीको पनि कुरा आउँछ कि यसमा। अब त्यो एक्जस्ट हुँदै गएको हुनु पनि सक्छ, जस्तै 2023मा हमासले एकैचोटि 5000वटा रकेट फाले है, त्यो रकेट हान्दाखेरि अन्डर 20 मिनट्स 5000वटा गएको हो नि त है। उनीहरूको जस्तै त्यो आइरन डोम सिस्टम पनि कस्तो हुन्छ भने 10वटा ब्याट्री छ भनेर भन्छ उनीहरूले, एउटा ब्याट्रीमा लगभग 3देखि 4वटा लन्चर हुन्छ होइन, एउटा लन्चरमा 20वटा इन्टरसेप्टर हुन्छ त्यसमा। अब 10वटा भन्दा सटल मानौँ 20वटा छ अरे उनीहरूको ब्याट्री भनेपछि म्याक्सिमम् कति भनेपछि 80वटा जस्तो हुन आउँछ होइन, 80 भने 1600वटा इन्टरसेप्टर बसिरहेको हुन्छ स्ट्यान्ड बाई। अब त्यो इन्टरसेप्टर कस्तो हो भने उताबाट एउटा प्रोजेक्टाइल आउँदा दुईवटा इन्टरसेप्टर जानै पर्छ, जस्ट टु मेक स्योर, कहिलेकाहीँ तिनवटा इन्टरसेप्टर हान्छ होइन। अनि त्यो जुन चाहिँ लन्च सिस्टम छ, त्यो लन्च सिस्टममा त्यो 20वटा एक्जस्ट भइसकेपछि त्यसलाई रिआर्म गर्ने कि रिलोड भन्ने अर्कै कुरा भयो, रिआर्म गर्ने भने त्यसलाई रिलोड गर्नेदेखि लिएर त्यसको अरू सिस्टम भेरिफिकेसन गरेर रिसेटल गरेर फेरि लन्च गर्नुपर्ने हुन्छ। अप्टिमम कन्डिसनमा 30 मिनट भनेर भन्छ, तर यो ब्याटलको उसमा 1 घन्टासम्म लाग्न सक्छ भनेपछि उसले 800वटा इन्टरसेप्टर आयो भने उसको सिद्धियो। अब एरो अलिअलि छ, एरोको धेरैवटा उनीहरूको ब्याट्रिजहरू छैन होइन। अब यति धेरैचोटि एक्जस्ट हुन थालिसक्यो उनीहरूको। अनि अनगोइङ उनीहरूको अर्को जस्तै यो एयरक्राफ्टबाट पनि उनीहरूले त हानिरहेछ नि त, कति हजारवटा बम हानिसक्यो नि त। त्यो त अब हिरोसिमा नागासाकी को भन्दा कति गुणा बढी भइसक्यो भनेर भनेपछि they have कस्तो भने त्यो अर्डिनेन्स त धेरै गइसक्यो नि त्यसमा, तर त्यो अनुसारको ब्याकअप प्रोडक्सन नहुन सक्छ। अब त्यो एक्जस्ट भएको, तर त्यसमाथि के छ भने त्यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स त इक्वली फेरि स्ट्रेच उसले युक्रेन वारले पनि गरिरहेछ नि त। त्यो अनुसार फेरि उसले चाइनाको अनुसार पनि प्रिपेयर गरेर राखिरहेको हुनसक्छ होइन।
इजरायल इरानले गरेर जेलेन्स्कीलाई सुट लगाइदियो।
होइन, ऊ आज आएर सुट लाउनु थालिसक्यो होइन।
सुट लाउनु थालिसक्यो।
त्यो अब कस्तो छ भने त्यो तरिकाले एक्सटेन्ड भएको भए, एक्जस्ट भएको भए त्यो जुन ड्रास्टिक डिसिजन लियो नि, किनभने यो न्युक्लियर साइटमा हान्ने भनेको यो न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी भनेर भन्छ नि, त्यो अनुसार पनि ठिक होइन कि यो आइएइए एकातिर छ होइन। ल ठिक छ, अहिले रेडिएसन लिक भएन, तर रेडिएसन लिक भएको भए उसले त यो डिस्ट्रोय नै गर्न खोजे हो नि त। भनेपछि त्यो कतिको सुझबुझले गरेको डिसिजन हो, त्यो पनि त कुरा छ फेरि है। कस्तो त्यो टाइमिङ पनि 2 हप्ता भनेको थियो, 2 दिनमा भएको छ।
तर त्यो त स्पेकुलेटेड नै थियो कि जस्ट वेटिङ फर यो स्टक मार्केट टु क्लोज अनि विकेन्डमा चाहिँ गर्छ, like 24 hours 48 hours from now weekend हुने बित्तिकै चाहिँ गर्छ भन्दा ठ्याक्क एक्ज्याक्टली नै त्यही गर्यो।
एउटा किताब छ कि ब्यागमै छ, निकालौँ।
भाइ त डेन्जर यार, किताब सब किताब बोकेर हिँड्दैन नि भाइ।
यो मैले पढिरहेको थिएँ कि यो एकदम इन्ट्रेस्टिङ चिज छ कि यसमा, which path to Persia भनेर छ है। यो उसले ब्रुकिङ्स इन्स्टिट्युटले 2009मा लेखे होइन। अब एउटा उनीहरूको फर्स्ट च्याप्टरै कस्तो इन्ट्रेस्टिङ छ भने एन अफर होइन, इरान सुडन्ट रिफ्युज रे त्यति बेला है। अब यहाँ कस्तो इन्ट्रेस्टिङली यो उनीहरूले लेआउट गरेर चाहिँ अहिले जे भइरहेछ नि त्यो चिज लेआउट गरिरहेछ कि, जस्तै trying this option first is enticing in के अरे रेजिम चेन्ज भनेर भनिरहेछ कि उसले यो चिज कुराहरू गरिरहेछ होइन। अब त्यहाँ चाहिँ कस्तो चाहिँ आइडियोलोजिकली कसरी खेल्नेदेखि लिएर, अनि उसले चाहिँ के भनेको छ नि लास्टमा चाहिँ हामीले के देखाउनु पर्ने भने यो चाहिँ हामीहरूले मन लागेर गरेको होइन, तर गर्नै पर्ने बाध्यता भएकोले हामीहरूले हानेको हो भन्ने चाहिँ त्यहाँको जनतालाई पार्नुपर्ने छ भन्ने त्यो न्यारेटिभ बिल्ड गर्ने कुराहरू गरेको छ कि आफ्नो र उता इरानको जनतालाई।
आफ्नो जनताहरूलाई, तर आफ्नोलाई पनि कन्भिन्स त गर्नु परेन त, फेरि नेक्स्ट टाइम त इलेक्सन्समा त गाह्रो पर्छ।
होइन त्यो कन्भिन्स गर्न नि उसलाई कस्तो गाह्रो देख्यो भने अहिले उसकै जुन चाहिँ त्यो मागाकोहरू थियो नि त्यहाँ डिभिजन आयो कि हो। यता तुलसी गाबर्डले पनि के भनेको थियो भने यो छैन होइन।
डेन्जर डेन्जर हो।
अब यसमा इन्ट्रेस्टिङ पोइन्ट कहाँनिर आयो भने जब इराकको कुरा गरेको थियो नि यो वेपन्स अफ मास डिस्ट्रक्सनको, त्यति बेला त्यो स्कट रिटर भन्ने एकजना छ नि त्यो वेपन इन्सपेक्टर होइन, उसले त्यति बेला यही भोइस उठाएको थियो। उसलाई त्यो कमिटीबाट बाहिर निकाल्यो अनि त्यसपछि गएर इराकमा हान्यो र पछि यो कार्नेगी इन्डाउमेन्ट भन्नेले एउटा आर्टिकल निकालेको छ कि उसले चाहिँ यो त्यति बेला इजरायलीहरूले दिएको इन्टेलिजेन्स चाहिँ फेलियर थियो भनेर एडमिट गर्नुपर्छ भनेर भन्यो। भनेपछि रङ इन्टेलिजेन्स नै दिएको हो नि त
फेरि इन्स्टिगेट गर्ने त्यतिखेर पनि इजरायल।
होइन। भनेपछि यो सबै चिज चाहिँ कस्तो छ भने वेल प्लान्ड ऊ छ होइन। अब कस्तो पनि भयो भने ट्रम्पले यसको लागि वातावरण 2018मै बनायो कि
किन?
यो उसले जब जेसिपिओएबाट निस्क्यो नि त्यसपछिको टाइमलाइन एकदम इन्ट्रेस्टिङ लाग्यो कि मलाई। त्यसपछि टाइमलाइन हेर्न थालेँ है, यो यदि त्यो जेसिपिओए हामीहरूले यो कन्टिन्यू भएको देखेको भए हुन्छ नि अलि यो खालको ऊ बन्दैन थियो कि सिचुएसन बन्दैन थियो कि, किनभने अहिले गएर त उसलाई गएर त्यहाँ त अट्याक गर्नु थियो नि त। आफूले गरेको जुन चाहिँ अग्रिमेन्ट छ त्यसलाई भोइड नगरिकन त अट्याक गर्नु मिलेन नि होइन। त्यति बेला उसले ठ्याक्कै यो के भन्छ, त्यो स्टेप चाहिँ त्यति बेला चालेर बस्यो कि उसले। अब त्यो चालेकोले होला त्यसपछि कस्तो भएको छ भने टाइमलाइनमा उसले 2019मा, त्यसपछि 18मा त्यो गरे, 19मा उसले कुरेर बस्यो कि यो जुलाईसम्ममा। किनभने त्यसमा एउटा के लेखेको छ भने जेसिपिओएमा त्यो कन्सर्न पार्टीहरूले कसैले पनि उसलाई इरानलाई स्याङ्सन लगायो भने यो चाहिँ भोइड हुन्छ भनेर लेखेको थियो, होइन। उसले त्यसपछि त्यसबाट निस्केपछि ट्रम्पले त स्याङ्सन लगायो इरानलाई, होइन। भनेपछि उसले त्यो मानेर बसिराख्नु पर्ने थिएन, तर उसले सर्टेन टाइम कुरेको देखिन्छ, होइन। त्यसपछि चाहिँ उसले इनरिचमेन्ट जति गरिरहेको थियो त्यसलाई 3बाट 5%मा माथि लग्यो है। अनि त्यसको फेरि 60 डेजपछि उसले अझै कुरेर बस्यो, स्याङ्सन लिफ्ट अप गर भनेर कुरेर बस्यो। त्यसपछि यो नोभेम्बर 2019को नोभेम्बरमा गएर उसले त्यो अस्ति हानेको फोर्डो छ नि, त्यसमा इनरिचमेन्ट लगभग 5%मा लिएर गयो है। अनि यो खालको त्यो इन्भाइरोमेन्ट भइरहेको बेलामा नै के भयो भने यो कसिम सुलेमानी छ नि, उसलाई चाहिँ बगदादमा खास यो नेगोसिएट गरौँ आऊ भनेर बोलाएको हो, होइन। तर गइरहेको बेलामा उसलाई मारिदियो, होइन, ड्रोन अट्याकबाट मारिदियो कसिम सुलेमानीलाई। अनि त्यसको रिटालिएसनमा पनि त्यसपछि लगभग उसले इराकमा भएको युएस बेसमा हाने हो कि त्यति बेला, होइन। कसिम सुलेमानीलाई मारेको उसमा इराकमा भएको युएस बेसमा त्यति बेला फर्स्ट टाइम अट्याक गरेको। अनि लगभग यो जुलाई 2020मा उसले अस्ति हानेको जुन चाहिँ न्युक्लियर फेसिलिटी थियो नतान्स भन्ने, फेरि इजरायलले गएर त्यति बेला फेरि अट्याक पनि गरेको छ, त्यहाँ बमिङ गर्यो। त्यसपछि उसले यो 2020मा यो इरानियन यो के अरे न्युक्लियर साइन्टिस्टलाई मार्यो है। त्यसपछि 2021मा के ऊ भयो भने उनीहरूले त्यो आइएइएलाई त आउन दिएन, तर एउटा ब्ल्याक बक्स जस्तो बनाएर राख्ने भने त्यो सबै रेकर्ड गरेर राख्ने, तर एउटा उसमा स्टोर हुन्छ, भोलि चाहियो भने चाहिँ हामीले देखाउन सक्छौँ हामीले केही गरेको छैन भनेर जस त्यो अस्योरेन्समा राख्यो।
अडिट गर्नेलाई पनि।